नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीले प्रष्ट निर्णय नदिँदा सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत लिने वातावरण मिलेन। माघ 25 गते विश्वासको मत लिने रावलको तयारी। राज्यले पुनर्स्थापनाका लागि छिटो पहल गर्नुपर्ने बाजुराका भूकम्प प्रभावितहरूको माग। जिल्ला विपद व्यवस्थापन र गैर सरकारी संस्थाद्वारा राहत वितरणको काम जारी। पढेरै बैतडीकी 29 वर्षीय पुष्पा भट्ट राष्ट्रिय वाणिज्य बैंकको अधिकृत स्तरमा नाम निकाल्न सफल। सरकारी जागिरे हुनुभएकी पुष्पा परिवारकै गौरवको पात्र बन्दै। र धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको मुख्य सडक स्तर उन्नतिको काम सुरु। अबको 4 महिनामा सडक बनिसक्ने अपेक्षा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नागरिक उन्मुक्ति पार्टीले प्रष्ट निर्णय नदिँदा सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत लिने वातावरण मिलेको छैन। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले नागरिक उन्मुक्तिले विश्वासको मत दिने वातावरण मिलाउन काठमाडौँमा विभिन्न दलका शीर्ष नेतालाई भेटवार्ता गरेर फर्किनु भएको भए पनि उन्मुक्तिले केही दिन अवस्था हेर्ने भएपछि सरकार विस्तारको काम पनि पर सरिरहेको छ। नेकपा एमालेका एकजना केन्द्रीय सदस्यले माघ 25 गते रावलले विश्वासको मत लिने बताउनुभयो। उहाँले नागरिक उन्मुक्तिले टिकापुर घटनाका बन्दीहरूलाई रिहाई नगरेसम्म विश्वासको मत नदिने भनेपछि केही ढिलो हुन गएको उहाँको भनाइ छ। नागरिक उन्मुक्तिको यो मागबारे अहिले पनि केन्द्रीय स्तरमा छलफल भइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले माघ 17 गते सर्वोच्च अदालतमा टिकापुर घटनाबारे प्रक्रिया सुरु हुने विश्वास व्यक्त गर्नुभयो। उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी सहितका राजबन्दी रिहा नगरे मुख्यमन्त्रीलाई विश्वासको मत नदिने भनिरहेको सो पार्टीले कानुनी प्रक्रिया सरकारले सुरु गरे सुदूरपश्चिमको सरकारलाई सघाउन सकारात्मक देखिएको छ। बाजुरामा भूकम्प प्रभावितहरूले पुनर्स्थापनाको माग गरिरहनु भएको छ। भूकम्पका कारण त्यहाँ 67 घर परिवार पूर्ण रूपमा विस्थापित हुनुभएको छ। सो विस्थापित परिवारहरूले छिटो पुनर्स्थापनाको माग गरिरहनु भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी पुष्करराज खड्काका अनुसार भूकम्पबाट प्रभावितहरूलाई जिल्ला विपद व्यवस्थापन समितिले रेडक्रसबाट त्रिपाल, कम्बल, ओछ्याउने फर्म लगायतका सामग्री वितरण गरेको छ। उहाँका अनुसार हालसम्म गौमुल गाउँपालिकाका भूकम्पबाट प्रभावितहरूलाई रेडक्रसले 40वटा त्रिपाल र 20वटा कम्बल वितरण गरेको छ। भूकम्पबाट क्षतिको विवरण सङ्कलन गर्ने चरण अन्तिमतिर आइपुगेको छ। हालसम्म जिल्लामा 67 पूर्ण रूपमा, 168 आंशिक, 396 सामान्य क्षति भएका घरहरूको विवरण प्राप्त भएको छ। यस्तै एकवटा पूर्ण रूपमा क्षति भएको छ भने 14वटा आंशिक रूपमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा पुनर्निर्माण प्राधिकरणको टोली अछामबाट बाजुरा पुगेर एक चरण विवरण सङ्कलन गरिरहेको जनाइएको छ। उक्त टोलीले विवरण सङ्कलन पश्चात व्यवस्था अनुसार प्रभावितहरूलाई पुनर्स्थापनाको काम अगाडि बढाउनेछ। भूकम्पबाट जिल्लामा एकजनाको मृत्यु भएको थियो। मृतकका परिवारलाई जिल्ला प्रशासन कार्यालयले क्रियाकाजका लागि नगद 25,000 आर्थिक सहयोग उपलब्ध गराएको छ। बैतडी घर भएकी 29 वर्षीय पुष्पा भट्टले राष्ट्रिय वाणिज्य बैंकको अधिकृत स्तरमा नाम निकाल्नु भएको छ। आमाले सरकारी शिक्षिकाको रूपमा जागिर खाएको देख्नुभएकी उहाँले अन्जानमा बिहे गरे पनि त्यसपछि आफ्नो पढाइलाई निरन्तरता दिनुभएको छ। त्यसबेला भागेर बिहे गरेकी भन्दै परिवारमै बोलचाल बन्द भए पनि अहिले पढेरै सरकारी जागिरे हुनुभएकी पुष्पा भट्ट सोही परिवारमा गौरवको पात्र बन्नुभएको छ।
मैले त आफ्नो आमालाई सानैबाट देखेको भएर जागिर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ, केही न केही चाहिँ गरेर देखाउनुपर्छ। यत्तिकै बिहे गर्यो लोग्नेले पाल्ला त्यो मेन्टालिटी चाहिँ सानैबाट थिएन। आफूले चाहिँ केही गर्नुपर्छ भन्ने थियो। सबैले त्यो टाइपले नै हेर्नुहुन्थ्यो। फेरि मलाई त्यो बेलामा चाहिँ इङ्ग्लिस मैले 5 क्लाससम्म बोर्डिङ पढ्न पाएँ। त्यही बैतडीमा इङ्ग्लिसको बेस थोरै राम्रो थियो, इङ्ग्लिसको टिचर हुन्छु भन्ने थियो क्या सानो हुँदा चाहिँ। अनि एसएलसी दिइसकेपछि चाहिँ मेरो हजुरआमा एकदमै बिरामी हुनुभयो। हाम्रो एसएलसीको रिजल्ट आउँदा बिति पनि हाल्नुभयो। त्यो बेलामा अब थोरै टाइम चाहिँ पढाएँ मैले 1-1.5 महिना जति। अनि त्यो बिचमा चाहिँ यो टिचर मेहनत धेरै गर्नुपर्ने, अब जस्तै साह्रै पाइने जागिर रहेछ, यो चाहिँ अलिकति सुइटेबल हुँदैन कि भनेर त्यसपछि चाहिँ म्यानेजमेन्टतिर चाहिँ आएँ म। अनि त्यसपछि पनि ब्याङ्कमै जागिर खानुपर्छ भन्ने एउटा मेन्टालिटी चाहिँ थिएन। कसैले तिमीहरू लोकसेवाको तयारी गर भन्ने, यही गरौँ कि जस्तो पनि लाग्ने, जसले जे भन्यो त्यही हुन्छ नि त, माइन्ड चाहिँ त्यसरी थियो। पछि +2 पढ्दै गर्दा चाहिँ मेरो लभ म्यारिज भयो, बिहे भयो, इन्टरकास्ट पनि थियो, हामी ब्राह्मण फ्यामिली, छेत्रीसँग बिहे भयो। अब माइतीतिर पनि आमा बुवाले सोद्धा सोध्दै पनि मैले केही छैन चाहिँ भने, पछि भागेर बिहे गरिहालेँ, रिसाउनु पनि भयो। अनि त्यसपछि बिहे गरिसकेपछि काठमाडौँ गएँ, बिबिएस जोइन गराएको थिएँ। फर्स्ट इयर सिद्ध्याएर सेकेन्ड इयर पढ्दै गर्दा छोरी भइहालिन्। त्यसपछि एकदमै त्यो बेलामा चाहिँ एकदमै पिक आवरमा लास्टै गाह्रो भयो। आमा बुवाले पनि एक्सेप्ट नगरिदिएको अवस्था, घरतिर पनि श्रीमानको पनि कमाइ चाहिँ खासै केही पनि नभएको। अब भावनात्मक रूपमा म बिहे गर्दा 17 वर्षकै थिएँ, 18 वर्ष पुगेको थिएन, बिहे गरिहाल्यो। पछि चाहिँ अब बुझ्दै जाँदा अब त गाह्रो भयो नि त बच्चा भइसकेपछि त। पछि श्रीमान विदेश जानुभयो, 2 वर्ष जति उता बस्नुभयो। बच्चा सँगसँगै बिहान मर्निङ हुन्थ्यो कलेजमा, अनि बिहान 4 घन्टाको लागि चाहिँ नानी एकजना दिदीलाई हेर्न दिएर कलेज जान्थेँ म। 10, 10:30 कलेजबाट आइहाल्ने, अनि दिउँसो चाहिँ पढ्ने, अनि बच्चा पनि हेर्ने पढ्ने पनि गरेर ब्याचलर सिद्ध्याएँ। अनि ब्याचलर सिद्ध्याए लगत्तै चाहिँ नानी पनि स्कुल जाने, 3 वर्षकी भइसकेको थिइन्, नानीलाई स्कुल पठाएर त्यसपछि पहिला चाहिँ एनसिसीमा एमबिएस जोइन गर्ने सोचेँ। त्यहाँ मर्निङ हुने, अब बिहान बच्चा चाहिँ अब अलि बुझ्ने भइसकेपछि फेरि छोड्नै नमान्दो रहेछन्। श्रीमान विदेश हुनुहुन्छ, म एक्लै छु, बच्चा फेरि आफ्नै जिम्मामा छ पुरै। अनि त्यहाँ हुँदै नभएपछि केही दिन गएँ, बच्चालाई एकदमै असहज भएपछि अब ठ्याक्कै टियुमा चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टले चाहिँ डे कलेज पनि सेमेस्टरको ठ्याक्कै स्टार्ट गराएको थियो। त्यो बेला देशभरि थिएन, टियुमा मात्रै थियो, तर फिक्स 200 जनाको मात्रै एडमिसन लिन्थ्यो कि त्यहाँ चाहिँ। अनि त्यसपछि सिमेटको इक्जाम हुन्छ त्यसको लागि, त्यसको प्रिपेयर गरेँ। यो बच्चाको लागि भए पनि आफ्नो लागि भए पनि मैले यो यहीँ पढ्नुपर्छ भन्ने चाहिँ भयो। पछि इन्ट्रान्स दिएँ, 3700 नम्बरमा चाहिँ नाम निस्क्यो। अब मैले उहाँलाई चिनेदेखि नै, बिहे भएदेखि नै अहिलेसम्म पनि त्यो फेरि अलिकति पनि चेन्ज पनि भएको छैन। त्यही भएरै सायद म अहिले यो ठाउँमा पनि छु। सँगैका साथीहरूलाई देख्छु, उहाँहरू पनि मसँगै अफिसबाट घर जानुहुन्छ नि त, बिहान खाएका भाँडाहरू थुप्रेकातिर उहाँहरू लाग्नुहुन्छ। मैले चाहिँ उहाँसँगै हुँदा चाहिँ त्यो गर्नु पर्दैन, एक्लै हुँदा त सबै अब आफ्नो घरको सबै जिम्मेवारी आफ्नै हो, गर्नै पर्छ। त श्रीमानसँगै हुँदै गर्दा उहाँले श्रीमती हो, श्रीमती आउली, त्यसपछि उसले यस्तो गर्ली, म बसिराखौँ भन्ने त्यस्तो चाहिँ हुनुहुन्न। उहाँ विदेश बाध्यताले जानुभयो, त्यो बेलामा अवस्था नै त्यस्तै थियो र जानुभयो। त्यसपछि केही टाइम बस्नुभयो, त्यसपछि थोरै उहाँलाई बिरामी पनि देखियो कि विदेशमा जुन ननस्टप उहाँले 17-18 घन्टा काम गर्नुभयो, नेपाल आइसकेपछि त त्यो अलिकति त्यो कम भयो नि त। बडीले पनि काम गर्दै गरिसकेपछि रेस्ट पायो भने पनि बिरामी हुँदो रहेछ। उहाँ थोरै बिरामी पनि हुनुभयो र त्यो बेलामा अहिले अब यस्तो कन्डिसनमा म जानु हुँदैन भन्ने पनि भयो। यहीँ ब्याङ्कमा पनि साथीहरू आइराख्नुहुन्छ, खुसी मान्नुहुन्छ, हामीलाई तिम्रो पढाइ राम्रै थियो, यहाँसम्म पुग्छ भन्ने हामीलाई थाहा नै थियो भन्नुहुन्छ। तर त्यो बेलामा चाहिँ इभन हुन्छ नि, फ्रेन्ड रिक्वेस्ट पठाउँदा धरी साथीहरूले एक्सेप्ट गर्नुहुन्थेन कि। त्यो त आफ्नो पीडा छ नि त भित्र, बिग्रियो, बिग्रेर भागेर बिहे गरेर गयो, एउटा हुन्छ नि त, यो कामै नलाग्ने हो अथवा कस्तो हो, कि यसको क्यारेक्टर नराम्रो हो, मान्छेको आफ्नो आफ्नो हुन्छ नि त सोचाइ। केही साथीहरूसँग चाहिँ कुरा गर्छु भन्दा पनि उहाँहरूले फोनहरू रिसिभ नगर्ने, फेसबुकमा रिक्वेस्ट पठाउँदा पनि एक्सेप्ट नगर्ने पनि गर्नुभएको थियो। उहाँहरूले नै अहिले आफै रिक्वेस्ट पठाएर अहिले राम्ररी कुरा गर्नुहुन्छ, हाम्रो यस्तो काम छ गरिदेऊ न भन्नुहुन्छ, विभिन्न भन्नुहुन्छ। प्रत्येक कुरामा, चाहे पारिवारिक कुरामा होस्, चाहे आफ्नो यो करियरको लागि होस्, सिक्ने कुरामा जेमा पनि गल्ती चाहिँ दोहोऱ्याउनु चाहिँ हुँदै हुँदैन। तपाईँ मजाले आफ्नो घरको काम सिद्ध्याउनु, त्यसपछि राति ढिलासम्म पढ्नुहोस् न, उहाँलाई पनि त लाज लाग्छ नि, हो उसले यसरी मेहनत गरिरहेछ बुहारीले, होइन, हामीले पनि थोरै त उसलाई टाइम दिनुपर्छ, सहयोग गर्नुपर्छ। मान्छे हौँ, मानवीय प्राणी हौँ, सबैमा इमोसन भन्ने कुरा त भित्र होलान्। आफ्नो कमी कमजोरीलाई चाहिँ बिहेको नाममा, बच्चाको नाममा, सासू ससुराको नाममा, कामको नाममा ढाकछोप चाहिँ गर्नु हुँदैन। धेरै लेडिजहरूले त्यो चाहिँ मिस्टेक गर्नुहुन्छ कि।
धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको मुख्य सडक स्तर उन्नतिको काम सुरु भएको छ। 30 मिटर सडक क्षेत्राधिकार तोकेर यो सडकलाई 24 मिटर फराकिलो बनाउने काम सुरु भएको हो। सडकको बीचमा वृक्षारोपण र बिजुली बत्तीसहित दायाँ बायाँ नाली, पानीको पाइप र टेलिकमका पाइप राख्ने गरी सो सडक स्तर उन्नतिको काम भइरहेको छ।
टोटल चौडाइ 24 मिटरको हुनेछ त्यसको। त्यो सडक अधिकार क्षेत्र 30 मिटरको हुनेछ।
त्यसको बीचमा चाहिँ हामी सडकको ठिक बीचमा मेडियन राख्नेछौँ, जसमा हामी वृक्षारोपण पनि गर्नेछौँ, जसरी 6 लेनमा छ। र त्यसमा चाहिँ बिजुलीको स्ट्रिट लाइट उज्यालोको पनि राख्नेछौँ। भने नालीभन्दा बाहिर हामी खानेपानीको पाइप राख्नेछौँ, दुवैतर्फ खानेपानीको पाइप राखिनेछ, दुवैतर्फ चाहिँ टेलिफोनको लाइनहरू दुवैतर्फ रहनेछन्। र बिजुली जो अहिले भएको बिजुलीका पोलहरू पनि त्यो अहिलेको डिजाइन अनुसार सारिनेछन् र सही ठाउँमा राखिनेछन् र ठिक बीचमा चाहिँ स्ट्रिट लाइटका लागि नयाँ बिजुलीका पोलहरू राखिनेछ।
एडिबीको सहुलियत ऋण लगानीमा क्षेत्रीय सहरी विकास आयोजना मार्फत यस सडकको 1380 मिटर सडक खण्ड निर्माणको काम शुक्रबारदेखि सुरु भएको हो। यो सडक निर्माणका लागि 2 वर्ष अघि नै सम्झौता गरिएको भए पनि काम हुन सकेको थिएन। 2077 असार अन्तिम साता चौराहादेखि कैलाली पुलसम्मको यो सडकसहित धनगढीका अरू 7वटा सडक निर्माणका लागि क्षेत्रीय सहरी विकास आयोजना र निर्माण कम्पनी कालिका कन्स्ट्रक्सन प्रणालीबीच सम्झौता भएको थियो। यी सडकहरूमध्ये केही अधिकांश निर्माणाधीन छन्। सम्झौता सकिएर म्याद थप भएर सडक निर्माणको काम सुरु भएकाले अबको 4 महिनामा चौराहादेखि कैलाली पुलसम्मको सडक बनिसक्ने अपेक्षा गरिएको छ।
सक्नुपर्ने समयभन्दा ढिलो भइसकेको अवस्था छ। यो खास गरिकन डिसेम्बरमा सम्पूर्ण 10 किलोमिटर सकिसक्ने एग्रिमेन्ट हो र हामीलाई थाहा भएअनुसार अर्को 6 महिना उहाँलाई म्याद थप भएको छ। त्यसको पनि अब जनवरी लगभग सिद्धिने अवस्था छ। तर उहाँले चाहिँ फास्ट चाँडोमा चाँडो उहाँको सेड्युल अनुसार 4 महिनामा उहाँले बनाएर दिनुहुन्छ। नभए पनि उहाँलाई थपिएको समयभित्र उहाँले चाहिँ अब त सम्पन्न गर्नै पर्छ, गरिन्छ।
उपमहानगरपालिका अन्तर्गत बनिरहेका 7वटा सडकको जम्मा लम्बाइ 10.25 किलोमिटर सडक निर्माणका लागि ठेक्का भएको 2 वर्षमा पनि निर्माण नसकिनुमा कोरोना महामारीको प्रभाव र ठेकेदारको लापरवाही मुख्य कारण मानिएको छ। धनगढी उपमहानगरपालिकाले तयार पार्न लागेको आवधिक योजनाका लागि दर्जनौं सुझाव आएका छन्। योजनाको लिखित दस्तावेजमा समावेश हुनुपर्ने भन्दै धनगढीमा मान्छे र ठाउँको आवश्यकता अनुसार विकास हुनुपर्ने सुझाव आएका हुन्। सुझावकर्ताले नागरिकले महसुस हुने खालका योजना पूरा गरेर 5 वर्षमा त्यसको उपलब्धि देखिने गरी काम गर्नुपर्ने धारणा राख्नु भएको छ।
सरसफाइ हुनुपर्यो, नालीभित्रको फोहोर उठ्नु पर्यो, सफा हुनुपर्यो। त्यसपछि टोलमा यो नगरपालिकाको फोहोर उठाउने गाडी गइदिनु पर्यो। अब 10-12 दिनसम्म त्यहाँ एक ठाउँ फोहोर जम्मा भइरहेको हुन्छ, गाडी जान्न भन्या बेला।
किसान सम्बन्धी हामीले आफ्नो कुराहरू राख्न लागेको यहाँ यो अनुदानको कुराहरू यो झोली किसानहरूले चाहिँ अनुदान पाइरहेको अवस्था छ। अहिले ब्यागमा तपाईँको सर्टिफिकेट छ, ऊ छ, दर्ता गरेको छ, छैन, खेतमा फिल्ड जाँदै छैन, तर उहाँहरूले अनुदान पाएको अवस्था छ। हामी जस्तो मैले 5 बिघामा तरकारी खेती गरिरहेको छु, मैले आजसम्म अलिअलि नगरपालिकाबाट अहिले अनुदान पाएको छु, तर खासै अनुदान पाएको छैन होइन। अब हामीहरूले म जस्ता हजारौँ किसान छन् जसले नगरपालिकाबाट कुनै नगरपालिका होस् या तपाईँ कृषि ज्ञान केन्द्रबाट होस् कहीँबाट अनुदान पाएको छैन।
यस अन्तर्गत हामीले चाहिँ बालबालिकाको तर्फबाट पनि हामी आफै बालबालिका भएको हिसाबले चाहिँ त्यसमा आफ्ना कुराहरू चाहिँ समावेश गर्न खोजेका थियौँ, जसमा बालबालिकाका समस्याहरू र जुन योजनाको विषयमा चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ कस्ता योजना हुनुपर्छ भन्ने कुराहरू चाहिँ समावेश गर्न खोजेका थियौँ।
बालबालिका क्षेत्रमा भएका नियम कानुनहरू छन्, ती नियम कानुनहरू चाहिँ बनेका छन्, तर त्यसलाई चाहिँ पूर्ण रूपले कार्यान्वयन हुन सकेको छैन। त्यसलाई पनि कुन तरिकाले त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले यसमा राखेका थियौँ।
जस्तै कुनै ठाउँमा 12 फिटे 16 फिटे बाटो छ, काहीँ चाहिँ विपतै परिहाल्यो, दमकलै जान सकेन, त्यो ठाउँमा प्रहरी जान सकेन, एम्बुलेन्स जान सकेन, त्यो ठाउँ घटना हुन सक्छ। त्यसैले बाटो पनि एकदम साँघुरो छ, त्यसलाई चाहिँ चौडाइ गर्ने, त्यसैले धेरै वर्षको लागि चाहिँ दीर्घकालीन सोचको बनाउने भनेर हामी लागिराखेका छौँ। यो चाहिँ सानो समय र कम समय चाहिँ नगर्ने, अलि पछिसम्मको लागि चाहिँ सबैजना सोचेर नीति निर्माण गर्ने भनेर सबैजना लागेका छौँ यसमा।
म विशेष गरेर होटेल तथा पर्यटन क्षेत्रको कुराहरूमा हामीले कुरा उठाएका छौँ। होटेल तथा पर्यटन क्षेत्रमा अत्यन्तै यो जुन जनशक्ति, दक्ष जनशक्तिको अत्यन्तै अभाव छ। यहाँ पर्यटन मैत्री वातावरण छैन, लगानी मैत्री वातावरण छैन। यो विषय हामीले टड्का रूपमा उठाएका छौँ।
अहिले हामीले पञ्चवर्षीय योजना अन्तर्गतका कार्यक्रममा कम्तीमा 5 वर्षसम्ममा जनताका सामने देखिने र अलिकता प्रभावकारी ठुला योजनाका रूपमा, जस्तै ठुला ढल निकासहरू, ठुला पिचहरू र यो छाडा गौशाला गाईहरूको गौशाला व्यवस्थापनहरू र यो अहिले यो सुत्केरी तथा गर्भवती महिलाहरूलाई चाहिँ सजिलोसँग आवत जावत गर्नका लागि सुचारू रूपमा सरल र निःशुल्क रूपमा एम्बुलेन्स सेवाहरू जस्ता कुराहरूमा र अति गरिब विपन्न वर्ग र अपाङ्गता भएका व्यक्तिहरूको पनि सबै ठाउँमा पहुँचयुक्त खालको कार्यालय र ठाउँहरू सबैहरू बनाउनुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ।
उपमहानगरपालिकाले प्रदान गरिने सेवा प्रवाहका लागि सहज सुलभ तरिकाले पूर्वाधारका कामहरूमा कहाँ कहाँ के नीति नियम कानुन कार्यविधि ल्याउनुपर्छ, त्यसै सम्बन्धी सुशासनको पाटोबाट आउनुपर्ने कानुन अथवा आवश्यक पर्ने जनशक्ति कर्मचारीहरू अथवा तालिम अथवा जनप्रतिनिधि र कर्मचारी जनउत्तरदायी विषयमा यिनै विषयहरूमा हामीले छलफल गरेर यो विज्ञ टोलीलाई सुझाव दिँदैछौँ।
बाजुरामा एक बालिका मृत फेला पर्नु भएको छ। बुढीगङ्गा नगरपालिका 6 तल्लो साइलकी 14 वर्षीय सदीक्षा भारती मृत अवस्थामा भेटिनु भएको हो। बिहिबार साँझबाट हराएर फेला नपरेपछि खोजी गर्दै जाँदा मृत फेला परेपछि आफन्तले प्रहरीमा खबर गर्नुभएको थियो। प्रहरीले उहाँको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा लगिएको जनाएको छ। बालिकाको मृत्युबारे अनुसन्धान भइरहेको छ। यता कैलालीमा मोटरसाइकलको ठक्करबाट घाइते हुनुभएकी महिलाको उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको छ। गोदावरी नगरपालिका 3 चौकी डाँडामा सुदूरपश्चिम प्रदेश 01009 प 2308 नम्बरको मोटरसाइकलले सोही ठाउँकी 45 वर्षीय शारदा चन्दलाई ठक्कर दिएको थियो। घाइते हुनुभएकी चन्दलाई उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमा मृत्यु भएको कैलाली प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले ठक्कर दिने मोटरसाइकलका चालक सुरेन्द्र भण्डारी घाइते अवस्थामा रहेको बताउनुभयो। उहाँको धनगढीको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। कैलालीमा एकजना पुरुष मृत फेला पर्नु भएको छ। बर्दगोरिया गाउँपालिका 2 का 42 वर्षीय सुकै चौधरी नालीमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सो विषयमा थप अनुसन्धान भइरहेको छ। नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ काउनले 25औं स्थापना दिवसको उपलक्ष्यमा सडक मानवलाई आश्रय दिँदै आएको दृष्टि फाउन्डेसनलाई खाद्यान्न र आर्थिक सहयोग गरेको छ। शुक्रबार काउनले धनगढी स्थित फाउन्डेसनको कार्यालयमा खाद्यान्न र आर्थिक सहयोग दिएको हो। काउनले फाउन्डेसनलाई 50 केजी चामल, 50 केजी आलु, 5 केजी नुन, दाल, तेल, प्याज, मसला र 2100 नगद सहयोग गरेको काउनका जिल्ला कार्य समिति अध्यक्ष धर्मानन्द जोशीले बताउनुभयो। नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ काउनले देशभरि विभिन्न कार्यक्रम गरी आफ्नो 25औं स्थापना दिवस मनाएको थियो। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। नागरिक उन्मुक्ति पार्टीले प्रष्ट निर्णय नदिँदा सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत लिने वातावरण मिलेन। माघ 25 गते विश्वासको मत लिने रावलको तयारी। राज्यले पुनर्स्थापनाका लागि छिटो पहल गर्नुपर्ने बाजुराका भूकम्प प्रभावितहरूको माग। जिल्ला विपद व्यवस्थापन र गैर सरकारी संस्थाद्वारा राहत वितरणको काम जारी। पढेरै बैतडीकी 29 वर्षीय पुष्पा भट्ट राष्ट्रिय वाणिज्य बैंकको अधिकृत स्तरमा नाम निकाल्न सफल। सरकारी जागिरे हुनुभएकी पुष्पा परिवारकै गौरवको पात्र बन्दै। र धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको मुख्य सडक स्तर उन्नतिको काम सुरु। अबको 4 महिनामा सडक बनिसक्ने अपेक्षा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई भने यो बुलेटिनबाट बिदा दिनुहोस्। नमस्कार।